सुकुम्बासी बस्तीमा धमाधम डोजर चलिन्छ।
यो एकदमै अहिलेको जुन बालेन सरकार छ, यो बालेन सरकारले वास्तवमा सुकुम्बासीहरूप्रति एकदमै प्रतिशोध साधेर यो चाहिँ डोजर चलाउने, सुकुम्बासीहरूलाई जबरजस्ती उठीबास लगाउने जुन गरिरहेछ, यो नेपालको इतिहासमा साह्रै दर्दनाक अवस्था हो र यसले चाहिँ राम्रो सङ्केत चाहिँ दिएको छैन। त्यस्तो खालको हामीलाई देखिएको छ।
सुकुम्बासीलाई व्यवस्थापन गर्नको लागि यसो डोजर चलाएको भन्छ नि,
अब हेर्नुहोस्, व्यवस्थापन त्यत्तिकै लहरको भरमा व्यवस्थापन हुँदैन।
लजमा राखिरहेको छ अहिले।
यो लजमा भन्दा पनि यो चाहिँ कस्तो हो भने हेर्नुहोस् न, कुनै पनि प्रकारको यो चाहिँ योजना बिना जुन सुकुम्बासीहरूलाई उठीबास लगाइएको छ, डोजर चलाएको छ, जबरजस्ती उनीहरूलाई उठाइएको छ, यो चाहिँ व्यवस्थापनको लागि होइन। यो
बालेन नेतृत्वको सरकारलाई सुकुम्बासीले सघाएको देखियो, हेर्नुहोस् त।
होइन, यस्तो केही मान्छेहरू उनीहरूको चाहिँ घुसपेटियाहरू, उनीहरूले चाहिँ लगाएका मान्छेहरूले यो चाहिँ सहयोग गरेको देखिएको छ। उनीहरूले अब सुकुम्बासी र हुकुमबासी बनाएका छन्। वास्तवमा योजनागत हिसाबले जानु पर्थ्यो। उनीहरूले को सुकुम्बासी हो, को चाहिँ गैर सुकुम्बासी हो, तिनीहरूको पहिचान गरेर नेपालको संविधान अनुसार, नेपालको ऐन कानुन अनुसार के भन्छ भने भूमि आयोग गठन गरिएको छ। त्यसको योजना अनुसार केही योजना निर्माण गरेर चाहिँ यो अलिकति 2-4 दिन ढिलो भए पनि, ढिलो गरेको भए पनि केही बिग्रिन्थेन। तर अहिले अवस्था कस्तो छ भने जबरजस्ती चाहिँ उनीहरूलाई उठीबास लगाइएको छ। हेर्नुहोस्, व्यवस्थापन छैन। उनीहरूलाई कहाँ होटलमा के भन्छन् भने यो चाहिँ पार्कमा लगेर अहिले राखिएको छ। र यो उचित विकल्प बिना जुन बालेन सरकारले चाहिँ जुन सुकुम्बासीहरूको उठीबास गरेको छ, यो काठमाडौँमा मात्रै होइन कि यो चाहिँ यो देशभरि यस्तै खालको देखिन्छ।
बुटोलमा पनि चल्न थालिसक्यो डोजर।
बुटोलमा यो देशैभरि हुन्छ। किनभने बालेन सरकारले यो चाहिँ यो सुकुम्बासीहरूप्रति प्रतिशोध साधेको जस्तो देखिन्छ। उनीहरूलाई उठीबास लगाउने, उनीहरूको चाहिँ जीविकामा चाहिँ धावा बोल्ने त्यस्तो खालको देखिएको छ। यसले अहिले तत्कालको रूपमा उनीहरूले यो चाहिँ सैनिक लगाएर, सेना लगाएर, प्रहरी लगाएर, सुरक्षा निकाय लगाएर जबरजस्ती उठाए पनि यसले दीर्घकालीन हिसाबमा यसले चाहिँ नेपालमा ठुलो खालको द्वन्द्व सिर्जना गर्छ जस्तो हामीलाई लागेको छ। यो बेठिक गरिएको छ, यो ठिक होइन।
जस्तै अहिले यो भूमिपत्रहरू पुराना नेताहरूले चाहिँ यो भोट ब्याङ्कको रूपमा प्रयोग गरे भनेर पनि एउटा भाष्य निर्माण गरियो होइन।
हजुर हजुर
जस्तै अब यो त्यस्तै देखियो नि त, जस्तै पुरानोले बोलिरहेछन्, जस्तै बालेन सरकारले त यो अब यसलाई स्थानान्तरण गरेर व्यवस्थापन गर्ने र राम्रो ठाउँ लैजाने, बाढीले हरेक वर्ष दुःख दिन्छ नि, त्यसको लागि गरिएको भनेर उहाँले स्ट्याटस पनि हाल्नुभयो नि।
हो, होइन, ठिक। यो अहिले उहाँले भने पनि यो पुराना र नयाँमा खासै फरक देखिएको छैन। पुरानाले पनि भोट ब्याङ्कको रूपमा प्रयोग गरे, तिनीहरूको उचित व्यवस्थापन गरेनन्। यिनीहरूले जबरजस्ती अहिले बालेन सरकारले जबरजस्ती उठाइरहेको छ र उचित व्यवस्थापन देखिएको छैन। हेरौँ, यदि चाहिँ उचित व्यवस्थापन गरे र सुकुम्बासीहरूलाई जुन चाहिँ ऐन कानुन अनुसार, संविधान अनुसार भूमिमा पहुँच गर्ने, आवासमा पहुँच गर्ने गऱ्यो भने त्यो ठिकै हुन्छ। तर त्यस्तो लक्षण देखिएको छैन। यसले चाहिँ यो झन् यो चाहिँ बिचला पार्छ कि जस्तो लाग्छ। एउटा योजना बनाएर 2-4 महिना बरु कुरेर यो चाहिँ उनीहरूको उचित व्यवस्थापन गर्ने हिसाबले एउटा सुरक्षित गरेर त्यस हिसाबले गरेको भए राम्रो हुन्थ्यो। तर यसले चाहिँ इन्डिकेसन त्यस्तो देखेको छैन। पुरानो दलले पनि भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, यिनीहरूले पनि जबरजस्ती उठीबास लगाएर चाहिँ यो चाहिँ बिचली पार्ने खालको देखिएको छ।
तर यो सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा नेपाली सेना पनि गस्तीमा गएको देखियो।
हजुर हजुर
सिंहदरबार जोगाउन नसक्ने सेना चाहिँ सुकुम्बासीको बस्ती भत्किँदाखेरि गस्तीमा आयो भन्ने आरोप।
हो, यही त तुजुक छ। हामीले पनि देख्यौँ, सेनाहरू पनि त्यहाँ देखियो होइन। यो चाहिँ अब यो सेनाको सुरक्षा निकायको चाहिँ भूमिका हो, त्यसमाथि पनि एकदमै ठुलो शङ्का सिर्जना भएको छ। गरिबहरूलाई, सुकुम्बासीहरूलाई, आवासविहीन मान्छेहरूलाई दमन गर्नको लागि, अत्याचार गर्नको लागि सुरक्षा निकाय प्रयोग हुने, तर देशको चाहिँ जुन ढुकुटीहरू, जुनको यो चाहिँ स्रोत हो, सम्पत्ति हो, त्यसको सुरक्षा गर्न चाहिँ यो सुरक्षा निकाय अगाडि अग्रसर नहुने, यो कहाँबाट परिचालित छ, कस्तो छ, यो चाहिँ ठुलो शङ्काको घेरामा देखिएको छ।
आज बालेन शाह प्रधानमन्त्री भएको एक महिना भयो, कसरी मूल्याङ्कन गर्नुपर्छ?
हजुर, यो हामीहरूले बालेन सरकारप्रति ठुलो आशा गरेका थियौँ होइन। यो हामीहरूले आशा गरेर केही नयाँ हुन्छ, नेपालको यावत समस्याहरू जुन छन् ती समस्याहरू चाहिँ को समस्या समाधान हुन्छ, एउटा चाहिँ दीर्घकालीन हिसाबले उचित निकास पाउँछ भन्ने हामीले सोचेका थियौँ। तर यो चाहिँ बालेन सरकारको जुन मुभ छ, पाइला छ, त्यो उचित देखिएको छैन। यसले चाहिँ दीर्घकालीन हिसाबले नेपालको समस्याहरू समाधान गर्ने खालको देखिएन। यो सतही खालमा सुधारको कामहरू गर्ने, तर अलिकति मिहिन तरिकाले पुनर्संरचना गर्ने जो देशले खोजेको छ त्यसतर्फ गएको हामीले देखेका छैनौँ। त्यही पनि हेरौँ, 100 दिनसम्म कुरौँ कसरी जान्छ। तर मुभ चाहिँ जुन छ, पहिलो पाइला छ, त्यो पाइला चाहिँ सहज तरिकाले र देशको समस्याहरू समाधान गर्ने हिसाबले अगाडि बढे जस्तो देखिँदैन।
डोजर चलाउनु त बाचापत्रमै छ भनेर भनिरहेछन् बालेन शाहले। राजसभाको बाचापत्रमा आफूले बाचापत्र पनि सार्वजनिक गरेका थिए।
हजुर, बाचापत्र भन्दा पनि बाचापत्र पनि छ होला, तर चाहिँ महत्त्वपूर्ण कुरा के हो भने विकल्प दिएर डोजर चलाउनु पर्छ। हामीले सुकुम्बासी हामीलाई चाहिँ यो नदीको किनारमा अब एउटा कुरा के हो भने कुनै पनि मान्छे यो चाहिँ यो रहरले नदीको किनारमा धुलोमा मैलामा यो प्रदूषणमा बस्न चाहँदैन, बाध्यताले गर्दा नदीको किनारमा बसेका हुन् एउटा कुरा। दोस्रो कुरा हामीले पनि नदीको किनारहरूमा त्यसरी चाहिँ सुकुम्बासी बस्ती बस्नु उचित हामीले पनि ठानेका छैनौँ। तर यो चाहिँ के हो भने जो बाध्यतामा मान्छेहरू बसिरहेको छ सुकुम्बासीहरू, तिनीहरूलाई जबरजस्ती उठाएर चाहिँ बिचलीमा पार्नुभन्दा तिनीहरूलाई पनि उचित विकल्प दिएर डोजर चलाएको भए त्यो एउटा चाहिँ दीर्घकालीन निकास हुन्थ्यो कि भन्ने हो। हाम्रो समस्या के हो भने, हाम्रो शङ्का के हो भने अहिले फेरि अब सुकुम्बासीहरू देशैभरिका सुकुम्बासी उठेर फेरि नयाँ खालको द्वन्द्व सिर्जना हुन्छ कि भन्ने हामीलाई लागेको छ। त्यो हाम्रो समस्या हो, त्यो हामीलाई लागेको शङ्का हो र हामीलाई डर त्रास चाहिँ त्यो भयो।
सुकुम्बासी भन्दा हुकुमबासी बढी भन्छन् नि, त्यो के हो?
त्यसमा सुकुम्बासी र हुकुमबासी दुवै होलान्, त्यो त सरकारको राज्यको काम हो नि। राज्यले को सुकुम्बासी हो को चाहिँ गैर सुकुम्बासी हो त्यो पहिचान गर्ने, त्यसको वर्गीकरण गर्ने, त्यसको आधारमा चाहिँ यो उचित विकल्पहरू खोज्ने राज्यको काम हो होला। त्यसमा चाहिँ सुकुम्बासी हुकुमबासी दुवै छन्, तर हुकुमबासीको नाममा जो पीडित हो, जो चाहिँ आवासविहीन मान्छेहरू छन्, जो गरिब छन्, जो बेसहारा छन्, तिनीहरूको जीवनमा तिनीहरूको जीविकामा चाहिँ प्रहार गर्नु हुँदैन।